विश्व अर्थतन्त्रका अनेक उतार चढावको बीच एक देश भने यति छिटो गतिमा अगाडि बढिरहेको छ कि अरू राष्ट्रहरूले पनि अब ध्यान नदिई बस्नै सक्दैनन्। यो देश हो चीन। हालै आएको एउटा तथ्याङ्कले विश्व बजारमा ठूलै हलचल मचाएको छ। चीनको ट्रेड सरप्लस यति तीव्र रूपमा बढेको छ कि इतिहासमै पहिलोपटक एक वर्षमा करिब 1.08 ट्रिलियन अमेरिकी डलर यानि कि 1555 खर्ब रुपैयाँ व्यापार अधिशेष पुगेको भनिएको छ। कसरी भयो त यो वृद्धि, यसका कारणहरू, सम्भावित प्रभावहरू र विश्वव्यापी प्रतिक्रियाहरू सबै कुरा आजको यस भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। चीनको आर्थिक मोडेललाई धेरै आलोचकले निर्यात केन्द्रित भन्छन्, तर निर्यात केन्द्रित भन्ने शब्दले मात्रै आजको स्थितिलाई परिभाषित गर्न सक्दैन। यो मोडेल केवल निर्यात बढाउने योजना मात्र होइन, यो उत्पादन क्षमताको अपार विस्तार, लागत नियन्त्रणको सटिक रणनीति, टेक्नोलोजीमा भारी लगानी र विशाल घरेलु उद्योग प्रणालीको परिणाम हो, जसका कारण चीनले संसारकै सबैभन्दा ठूलो म्यानुफ्याक्चरिङ हबमा आफूलाई रूपान्तरण गरेको छ। तर यति बेला प्रश्न उठ्छ, चीनको ट्रेड सरप्लस अचानक यति धेरै कसरी बढ्यो? यसको पछाडि के के सम्भावित कारण थिए? पहिलो र सबैभन्दा ठूलो कारण हो उत्पादन क्षमताको तीव्र विस्तार। चीनले पछिल्ला केही वर्षमा इलेक्ट्रिक भेहिकलदेखि लिएर सौर्य panel, battery, steel, chemical, mobile, semi manufacture parts, medical supply जस्ता वस्तुमा उत्पादन क्षमता अत्याधिक बढाएको छ। संसारले माग गरेको भन्दा बढी वस्तु चीनमा उत्पादन गर्न सक्ने अवस्थामा पुगेको छ। परिणामस्वरूप विश्व बजारमा चीनका सामान सस्तो, भरपर्दा र सहज रूपमा उपलब्ध हुन थाले। यही बढी उत्पादन र बढी निर्यातको चक्रले देशको ट्रेड सरप्लसलाई सिधै माथि उकास्यो। दोस्रो कारण, विश्व बजारमा उपभोक्ता खर्चको ढाँचामा आएको परिवर्तन। महामारीपछि धेरै देशमा सेवा क्षेत्रतर्फ खर्च बढेको थियो, तर वस्तुतर्फको माग केही सुस्त थियो। तर चीनले भने यो वस्तु मागको समयमा पनि अत्यन्तै प्रतिस्पर्धी मूल्यमा आफ्ना सामान विश्व बजारमा पठायो। उपभोक्ता सस्तो विकल्पतर्फ आकर्षित भए र अन्तर्राष्ट्रिय बजारमा चीनको निर्यात स्थिर मात्र होइन, केही क्षेत्रमा त झनै बढ्यो। तेस्रो कारण हो अमेरिका चीन तनाव। अमेरिका र चीन बीचको तनावले चीनलाई नयाँ बजारतर्फ धकेल्यो। अमेरिकाले लगातार प्रतिबन्ध, ट्यारिफ र निर्यात नियमहरूले चीनलाई आफैले आफ्नो निर्यात बजार पुनर्संरचना गर्न बाध्य बनायो। चीनले अफ्रिकी राष्ट्र, दक्षिण अमेरिकी देश, मध्यपूर्व, दक्षिण पूर्व एसिया र बेल्ट एन्ड रोड अन्तर्गतका साझेदारहरूतर्फ व्यापार विस्तार गर्यो। अमेरिका र युरोपले कुनै कसैले व्यापारमा कडाई गरे पनि चीनले नयाँ गन्तव्यहरू पहिल्याउँदै आफ्नो निर्यात स्तर घट्न दिएन। अब कुरा गरौँ, त्यसो भए चीनमा मात्र निर्यात बढ्यो, आयात घटेको पनि हो त? हो, चीनको घरेलु अर्थतन्त्रले दुईवटा परस्पर विपरीत सङ्केत देखाएको छ। एकातिर उद्योग, कारखाना र निर्यात उन्मुख क्षेत्र बलियो भने अर्कातिर घरेलु माग, उपभोक्ता र आयात उन्मुख सेक्टर केही कमजोर देखिए। देशभित्र उपभोग कमजोर हुँदा आयात घट्छ र यसले स्वाभाविक रूपमा ट्रेड सरप्लसलाई बढाउन सहयोग गरिदिन्छ। यस अर्थमा आजको ट्रेड सरप्लस यानि कि व्यापार अधिशेष केवल चीनको शक्तिको मात्र सङ्केत होइन, केही हदसम्म घरेलु माग समेत भएको सङ्केत पनि हो। तर यो ट्रेड सरप्लसले विश्वमा के कस्तो तरङ्ग ल्याएको छ? विश्वका धेरै राष्ट्रहरूले अब यो प्रश्न गम्भीर रूपमा उठाउन थालेका छन्। चीन साँच्चै ओभर क्यापेसिटी नीति अपनाइरहेको छ? ओभर क्यापेसिटी भन्ने शब्दले के अर्थ राख्छ? संसारले आवश्यक पर्ने भन्दा बढी उत्पादन गर्नु अनि त्यो अतिरिक्त उत्पादन विश्व बजारमा फाल्नु, सस्तो दरमा बेच्नु र अरू देशका उद्योगलाई प्रतिस्पर्धामा कमजोर बनाउनु। अमेरिका लगायतका केही विकसित राष्ट्र चीनलाई यस्तो व्यवहारले ग्लोबल मार्केट डिस्ट्रक्सन भएको आरोप लगाउँछन्। तर चीनले भने भनेको छ, हामी प्रतिस्पर्धी छौँ, हामीसँग टेक्नोलोजी, श्रमशक्ति र उत्पादन क्षमता छ र विश्वको माग पूरा गर्नु हाम्रो हक हो। यस्तो तर्क वितर्कका कारण चीनमाथि थप प्रतिबन्ध वा नयाँ ट्यारिफको सम्भावनाबारे पनि धेरै विश्लेषकले चेतावनी दिएका छन्। अब कुरा गरौँ, चीनको यो ट्रेड सरप्लस बढ्दा विश्वमा के असर पर्छ? पहिलो असर, विश्व मूल्यमा दबाव। चीनका सामान सस्तो भएकाले विश्व बजारमा मूल्य घट्छ। उपभोक्ता राष्ट्रका लागि यो फाइदाको कुरा हो, तर उत्पादन गर्ने राष्ट्रका उद्योगले कमजोरी महसुस गर्न सक्छन्। यसको अर्थ उपभोक्ता राष्ट्रलाई राम्रो, उत्पादक राष्ट्रलाई चुनौती हुनेछ। दोस्रो असर, डलर युआन विनिमय दरमा प्रभाव। चीनले व्यापारमा धेरै डलर कमाउँछ, यसले कहिलेकाहीँ विनिमय दरमा दबाव सिर्जना गर्छ। चीनले यस्तो अवस्थामा डलरको माग र आपूर्ति सन्तुलनमा प्रभाव पार्न सक्छ, जसले अन्य मुलुकका मुद्रामा पनि प्रभाव पार्न सक्छ।
तेस्रो असर, जियो इकोनोमिक शक्ति सन्तुलन। ट्रेड सरप्लस केवल अर्थतन्त्रको कुरा होइन, यो शक्ति पनि हो। जो देश धेरै वस्तु बेच्न र विश्व बजार कब्जा गर्न सक्छ, त्यो देश आर्थिक मात्र होइन, कूटनीतिक रूपमा पनि बलियो बन्न सक्छ। चीनको उदयले अमेरिका, युरोप, जापान लगायतका मुलुकलाई आफ्नो रणनीति पुनः समीक्षा गर्न बाध्य बनाउँदैछ। अब प्रश्न उठ्छ, चीनमा यस्तो तीव्र ट्रेड सरप्लस कति समयसम्म रहनेछ? के यो टिकाउ छ? यसका लागि दुई सम्भावित परिदृश्य छन्। पहिलो परिदृश्य, चीनले आफ्नो उत्पादन क्षमता अझै बढाउँछ, नयाँ बजार पाउँछ र विश्वभरका सस्तो सामानका मुख्य स्रोतहरूको रूपमा रहिरहन्छ। यस्तो भयो भने ट्रेड सरप्लस अझै बढ्न सक्छ। दोस्रो परिदृश्य, अमेरिका र युरोपले कडा व्यापार प्रतिबन्ध लगाउँछन्, ट्यारिफ बढाउँछन् र चीनको सामानलाई नियन्त्रण गर्न सक्छन्। यस्तो भयो भने चीनको निर्यात केही क्षेत्रमा कम हुन सक्छ, तर चीनले वैकल्पिक बजार बनाइसकेकोले प्रभाव अत्याधिक गम्भीर नहुन पनि सक्छ। चीनको यो बढ्दो ट्रेड सरप्लस विश्व अर्थतन्त्रका लागि जोखिम हो कि अवसर? यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। अवसर, विश्वका उपभोक्ताले सस्तोमा सामान पाउँछन्, उत्पादन बढ्छ, आपूर्ति बढ्छ, मूल्य घट्छ र धेरै क्षेत्रमा टेक्नोलोजी छिटो फैलिन्छ। जोखिम, अरू मुलुकका उद्योगहरू धराशायी हुन्छन्, उत्पादन सन्तुलन बिग्रिन्छ, व्यापार युद्धको सम्भावना बढ्छ र धेरै देशहरू आयातमा अत्याधिक निर्भर हुँदै जानेछन्। चीनको हालको करिब 1 ट्रिलियन डलर बढीको ट्रेड सरप्लस केवल एक आर्थिक तथ्याङ्क मात्र होइन, यो संकेत हो संसारको आर्थिक शक्ति कुन दिशामा धकेलिँदैछ। यो पनि संकेत हो हामी एक नयाँ वैश्विक आर्थिक युगको दिशामा प्रवेश गरिरहेका छौँ, जहाँ उत्पादन, निर्यात, टेक्नोलोजी, लगानी र शक्ति सबै कुरामा चीनले निर्णायक भूमिका खेल्दै जानेछ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्ने।